उहाँ चाहिँ हाम्रो सिलिचोङ गाउँपालिका वडा नम्बर 3, खास चाहिँ उहाँ स्थायी ठेगाना चाहिँ याचाम्खा हो। हाल चाहिँ यो खेम्पारुङ डाँडा उहाँ बस्नुहुन्छ है। उहाँले डोको पनि बुन्नुहुन्छ कहिलेकाहीँ। आज चाहिँ विशेष उहाँको चाहिँ डालो बुन्नुको लागि चोया काट्दै हुनुहुन्छ, यहाँले राख्नु भएको छ होइन। अत्यन्तै उहाँहरूको सिपलाई सम्मान गर्नुपर्छ। उहाँ फेरि आफै चोया पनि काट्नुहुन्छ, अत्यन्तै मेहनती हुनुहुन्छ हाम्रो चाहिँ। उहाँ छत्रमाईती कुलुङ हुनुहुन्छ। उहाँले आफै चोया काट्नुहुन्छ अनि डोको पनि बुन्नुहुन्छ। अहिले चाहिँ डालोको लागि उहाँले चोया काटिराख्नु भएको छ।
यसो छोराले गर्नु पर्थ्यो।
मङ्गापा चाहिँ छौँमा मेत्तो उप्या होइन।
ल है त, उहाँको फोटो उहाँले बुनेको गर्नु है।
अब चाहिँ बिस्तारै बिस्तारै ठाडो हुने रहेछ है, हेर्नुहोस्।
छोरी मान्छे पनि त्यसै हुन्छ, त्यसै जन्मेको छ। यस्तो बुढीलाई छोडेर अर्को बिहा गरेर गएको रहेछ बुढाले।
यहाँ सिलिचोङ गाउँपालिका वडा नम्बर 3 का उहाँ चाहिँ छत्रमाईती कुलुङ हुनुहुन्छ।
हाम्रो
महिलाले यो सिप गरेको चाहिँ बिरलै भेटिन्छ है। वास्तवमा उहाँले डोको पनि बुन्नुहुन्छ होइन, उहाँले कोक्रो बुन्नुहुन्छ, डालो बुन्नुहुन्छ।
बुहिनीले छोरा जन्माएनन् कि छोरी जन्माएनन् कि घर परिवार गरिदिनु भएन कि किन हेला
सायद छेउमा मौला सबै होला।
उयो
गरेर बुढा
ए बिस्तारै बिस्तारै
भन्छ मौला।
कुलुङ बुढा।
यो चाहिँ उठिरहेको अवस्था हो। उहाँले अहिले चाहिँ डालो बुनिराख्नु भएको छ। यता कोक्रो चाहिँ उहाँले थोरै फिनिसिङ गर्नु बाँकी छ, थोरै अन्तिम रूप दिनु बाँकी छ। वास्तवमा हाम्रो सिलिचोङ गाउँपालिका वडा नम्बर 3 यो याचाम्खाको स्थायीवासी हुनुहुन्छ उहाँ छत्रमाईती कुलुङ। उहाँले धेरै डोकोहरू पनि बुन्नुहुन्छ होइन। यहाँले अत्यन्तै यहाँ चाहिँ अब आलु राख्ने, करेला राख्ने चाहिँ अत्यन्तै उहाँले बुनिसक्नु भएको छ। र उहाँले डोको कोक्रो उहाँले बुन्नुहुन्छ, प्रायः बुन्नुहुन्छ।